यस पत्रकार सम्मेलन कार्यक्रममा चाहिँ आइदिनु भएका पत्रकार साथीहरू, यहाँहरू सबलाई म पुनः आफ्नो तर्फबाट पनि स्वागत गर्दै यो हाम्रो यस आर्थिक वर्षको 6 महिनामा यो प्राथमिक बजारको अवस्था, दोस्रो बजारको अवस्था र हामीले गरेका कार्यहरू सम्बन्धमा चाहिँ यो छोटो समीक्षा चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्राथमिक बजारलाई हेऱ्यौँ भने अब 76-77 को प्रथम 6 महिनाको धितोपत्रको प्राथमिक बजारको अवस्था मिश्रित रहेको देखिन्छ। यस अवधिमा बोर्डबाट 16वटा सङ्गठित संस्थाले 20 अरब रुपियाँ बराबरको सार्वजनिक निष्कासन अनुमति प्राप्त गरेका छन्, जुन अघिल्लो आवको सोही अवधिको तुलनामा 21.2% वृद्धि हो। समीक्षा अवधिमा सार्वजनिक निष्कासन अनुमति प्राप्त रकममध्ये 16.5 अरब रुपियाँ कुल रकमको करिब 83% ऋणपत्र निष्कासनले ओगटेको छ। नेपाल राष्ट्र ब्याङ्कले क वर्गका ब्याङ्कलाई चुक्ता पुँजीको 25% ऋणपत्र निष्कासन गर्नुपर्ने व्यवस्था गरेसँगै समीक्षा अवधिमा प्राथमिक बजार मार्फत ऋणपत्र निष्कासन वृद्धि भएको देखिन्छ। यस अवधिमा प्रारम्भिक सार्वजनिक निष्कासनमा भने भारी गिरावट आएको छ। समीक्षा अवधिमा एउटा जलविद्युत कम्पनीले करिब 33 करोड 51 लाख रुपियाँ बराबरको निष्कासन अनुमति प्राप्त गरेकोमा सर्वसाधारणमा केवल 7 करोड रुपियाँ मात्र बिक्री भएको अवस्था देखिन्छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा प्रारम्भिक सार्वजनिक निष्कासनतर्फ 9 जलविद्युत कम्पनी र 2टा लघुवित्त गरी कुल 11 सङ्गठित संस्थाले 3 अरब 60 करोड रुपियाँ बराबरको निष्कासन अनुमति प्राप्त गरेको र सम्पूर्ण त्यतिखेर चाहिँ सम्पूर्ण धितोपत्र बिक्री भएको अवस्था थियो। बिमा तथा लघुवित्त कम्पनीहरूले हकप्रद निष्कासन मार्फत पुँजी वृद्धि गरेसँगै समीक्षा अवधिमा हकप्रद निष्कासनमा बढोत्तरी आएको छ। यस अवधिमा 7 सूचीकृत कम्पनीले रु 2.2 अरब बराबरको हकप्रद निष्कासनका लागि अनुमति पाएका छन्, जुन गत वर्षको सोही समयावधिको तुलनामा करिब 70% वृद्धि हो। बोनस सेयर दर्तातर्फ समीक्षा अवधिमा 37वटा सङ्गठित संस्थाले 11 अरब 60 करोड रुपियाँ बराबरको बोनस सेयर दर्ता गरेका छन्, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको 8 अरब 60 करोड बोनस सेयर दर्ताको तुलनामा 34.9% वृद्धि हो। बोनस सेयर निष्कासन गर्ने सूचीकृत संस्थातर्फ ब्याङ्क, वित्तीय संस्था तथा वित्तीय कम्पनीको बाहुल्यता रहेको छ र यो चार्टमा पनि हामीले तपाईँहरूलाई यो पेश गरेको छौँ। अब दोस्रो बजारतर्फको अवस्था हेर्ने हो भने नेप्सेमा सूचीकृत कम्पनीको सङ्ख्यामा वृद्धि आएको छ। चालु आवको प्रथम 6 महिनामा उक्त सङ्ख्या 212 पुगेको छ भने सूचीकृत धितोपत्रको आपूर्तिमा पनि करिब 21%ले वृद्धि भएको अवस्था छ। समीक्षा अवधिमा कुल 32.51 अरब बराबरको धितोपत्रको कारोबार भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 2.8%ले कमी हो। यस अवधिमा 100 दिन कारोबार हुँदा औसत दैनिक कारोबार रकम रु 32.5 करोड रहेको छ। चालु आवको पुस मसान्तमा धितोपत्र बजारको कुल बजारीकरण पूँजीकरण वृद्धि देखिएको छ। यस अवधिमा उक्त पूँजीकरण रु 1610 अरब रहेको छ। यस्तै फ्लोट बजार पूँजीकरण पनि वृद्धि आएको छ। यस अवधिमा उक्त फ्लोट बजार पूँजीकरण रु 534 अरब रहेको छ। समीक्षा अवधिमा नेप्से सूचकाङ्कमा 1.6%को वृद्धि आई उक्त सूचकाङ्क 1154.12 बिन्दुमा कायम भएको छ भने नेप्से फ्लोट सूचकाङ्कमा पनि 2.9%को वृद्धि आई 58.98 बिन्दु कायम भएको छ। यो दोस्रो बजारको कारोबार चाहिँ हाम्रो यो प्रथम 5 महिनाको मात्र राखेको छौँ, किनकि अन्तिम महिनाको आइसकेको छैन डाटाहरू, त्यसले गर्दाखेरि चाहिँ यो प्रथम 5 महिनाको हो। धितोपत्र बजारमा डिम्याट खाताको सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै गएको छ। यस अवधिमा डिम्याट खाताको सङ्ख्या 16,07,605 पुगिसकेको छ। यसले पनि बजार विस्तार भइरहेको भन्ने देखाइरहेको छ। र हाल दोस्रो बजारमा संस्थागत ऋणपत्रको समेत अनलाइन कारोबार हुन थालेको छ। ओटिसी बजारमा हुने कारोबार पनि सकारात्मक रहेको देखिन्छ। र हामीले यहाँ यो बजार सहभागीहरूको सङ्ख्या पनि राखेको छौँ। र अब अर्धवार्षिक हाम्रो कार्यक्रमहरूको समीक्षा गर्दाखेरि चाहिँ नि पुँजी बजारमा देखिएका समस्याहरूको समाधानका लागि नेपाल सरकारले गठन गरेको समितिले दिएको 58 बुँदे सुझावहरूमध्ये बोर्डसँग सम्बन्धित सुझावहरूमध्ये 68% सुझावको कार्यान्वयन बोर्डले सम्पन्न गरिसकेको छ भने बाँकी सुझावहरू सम्पन्न हुने क्रममा रहेको छ। यो चाहिँ प्रायः जसो हामी सधैँ सुन्छौँ, बोर्डले चाहिँ अलपत्र पर्यो भने 68 यो 58 बुँदा अलपत्र परेको छैन, यसमा हामी गरिरहेको छौँ। 68% हामीले सम्पन्न गरिसकेको छौँ र बाँकी चाहिँ हामी गरिरहेको छौँ। र त्यसमा चाहिँ नि यो बाँकी चाहिँ नियमावली सुधारहरूको हो र यो नियमावली सुधारहरूको अहिले परिषदजीले पनि भन्नुभएको छ, म अहिले पछि भन्छु। र यही अवधिमा चाहिँ हामीले बोर्डको सूचना प्रविधि नीति जारी गरेको छौँ।
र यो अनुसार हामीले हाम्रो प्रविधि मात्र होइन, स्टक एक्सचेन्ज र सिडिएसले पनि र इभन हाम्रो मार्केट पार्टिसिपेन्ट्सहरूले पनि कुन रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू त्यो नीतिमा दिएको छौँ र त्यही अनुसारै हामीले मार्केट पार्टिसिपेन्ट्सहरूको अनुगमन गर्छौँ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा बुक बिल्डिङ विधि मार्फत सार्वजनिक निष्कासन गर्न सक्ने, हकप्रद निष्कासनलाई थप प्रभावकारी बनाउने लगायतका व्यवस्था समावेश गरी नियमावली संशोधनका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा पेश गरिएको छ। त्यस्तै धितोपत्र दर्ता तथा निष्कासन, सामूहिक लगानी कोष, क्रेडिट रेटिङ, मर्चेन्ट ब्याङ्कर तथा धितोपत्र दलाल व्यवसाय सम्बन्धी नियमावलीहरू संशोधनका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा पेश गरिएको छ। र हिजो मात्र हामीले चाहिँ नि माननीय अर्थमन्त्रीज्यूलाई यो नियमावलीहरूको बारेमा चाहिँ प्रस्तुतिकरण गरेको थियौँ र चाँडै नै मन्त्रीज्यूले चाहिँ नि यो छलफल भइसकेको छ, अब चाँडै नै हामी यसलाई चाहिँ अप्रुभ गरेर पठाउँछौँ भन्ने चाहिँ राय व्यक्त गर्नुभएको छ। यो चाँडै आउँछ भन्ने हामीले अनुमान गरेको छौँ। त्यस्तै हामीले यो भित्री कारोबार निषेध सम्बन्धी नियमावली 2076को मस्यौदा पनि स्वीकृतिको लागि नेपाल सरकार अर्थ मन्त्रालयमा प्रस्तुत गरेको छौँ। र यसमा चाहिँ नि अब यो भित्री कारोबार निषेधमा चाहिँ नि यसलाई चाहिँ नि कसरी चाहिँ हेरिन्छ, यसको इन्भेस्टिगेसन कसरी गरिन्छ, त्यसपछि गएर अब अहिलेसम्म हाम्रो लिस्टेड कम्पनीहरूलाई चाहिँ नि यो भित्री कारोबारको चाहिँ नि इन्फर्मेसन डिसेमिनेसन गर्ने पोलिसी के कसरी चाहिँ दिनुपर्छ भन्ने कुराहरू छैन, त्यो व्यवस्थाहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो नियमावलीमा राखेको छौँ। त्यस्तै हामीले 76 श्रावणबाट लगानीकर्ता प्रत्यक्ष संवाद रेडियो कार्यक्रम महिनाको दुईपल्ट सञ्चालन गर्दै आएको छौँ। 76 असारबाट ऋणपत्रको दोस्रो बजार विद्युतीय प्रणाली मार्फत कारोबार सुरु भएको छ, त्यो अघि नै समीक्षामा आइसक्यो। र यो अब पुँजीगत लाभ करको विषयमा धेरै नै विवादहरू भइरहेको सन्दर्भमा यो सिडिएसको जुन सिस्टमबाट नै गर्न सक्ने भन्ने व्यवस्था यो इम्प्लिमेन्टेसनमा आइसकेको छ सिडिएससँगको सहकार्यमा। त्यस्तै गरेर 21वटा धितोपत्र दलाल व्यवसायीहरूले मार्जिन कारोबार गर्न अनुमति प्राप्त गरेको र त्यसमध्ये 3वटा मार्फत चाहिँ सुरु पनि भइसकेको छ। यो पनि हाम्रो वार्षिक कार्यक्रममा थियो, यो सुरुवात भइसकेको छ। त्यस्तै गरेर हाम्रो वार्षिक कार्यक्रममा यो अहिले हामी कहाँ चाहिँ नि बन्दमुखी सामूहिक लगानी योजना मात्र रहेकोमा खुल्लामुखीलाई पनि अपरेसनमा ल्याउने भन्ने थियो र अहिले चाहिँ हाल एउटा एनआइबिएल क्यापिटलले चाहिँ नि यो ओपन एन्डेड स्किम पनि सञ्चालनमा ल्याइसकेको छ। विशिष्टकृत लगानी कोष नियमावली लागू गरिएकोमा उक्त कोष सञ्चालन गर्न 5वटा निवेदन प्राप्त भएको छ र त्यो चाहिँ हामी अहिले स्टडी गरिरहेको छौँ, अनुमति दिने चरणमा छौँ। अब कमोडिटी बजार सञ्चालनको लागि भनौँ न मापदण्ड तयार गरी आवेदन मागेकोमा 6वटा प्राप्त भएको र यो चाहिँ भनौँ न केही समय होल्डमा रहेकोमा अब नयाँ अध्यक्षज्यू आउनुभएको छ, यसलाई चाहिँ हामी अब चाँडो टुङ्गोमा ल्याएर यसलाई सुरुवात गर्छौँ। त्यस्तै गरेर अर्को कार्यक्रममा चाहिँ यो ट्रस्ट ऐनको मस्यौदा तयार गर्ने भन्ने थियो, त्यसको मस्यौदा गर्ने कार्यक्रम हामीले सुरु गरेको छौँ। यसरी हामीले समीक्षा अवधिमा चाहिँ भनौँ न अब प्राथमिक बजारको अवस्था, दोस्रो बजारको अवस्था र हाल हामीले गरिरहेको जानकारी गरायौँ। र पुनः म चाहिँ नि भनौँ न धितोपत्र बोर्डको तर्फबाट यहाँहरूबाट सधैँ नै प्राप्त हुने सुझाव र सल्लाह, कहिलेकाहीँ तिता मिठा पनि सुझावहरू प्राप्त गर्छु म प्रवक्ता भएको नाताले, तर त्यसलाई चाहिँ मैले कसरी लिएको छु भने हाम्रो डेभलपमेन्टको हो, हामी डेभलप हुनुपर्छ र त्यसलाई चाहिँ हामी भनौँ न तिता भए पनि हामीले चाहिँ त्यसलाई चिनीको रूपमा नै ग्रहण गरेर अगाडि बढेका छौँ र आशा गर्छु कि समय समयमा यहाँहरूको चाहिँ सल्लाह र सुझाव प्राप्त गरि नै रहन्छु र त्यति भन्दै चाहिँ नि म यो समीक्षाको चाहिँ आफ्नो प्रस्तुतिकरण यहीँ टुङ्गाउँछु। धन्यवाद।